संघीय निजामती सेवा विधेयक 2080मा छलछाम भएको भनी उठाइएका विषयमा गठित अध्ययन तथा छानबिन विशेष समितिले आज आफ्नो प्रतिवेदन प्रतिनिधि सभा बैठकमा पेश गर्ने तयारी गरेको छ। प्रतिनिधि सभाको बैठक मंगलबार दिउँसो 1 बजे बस्दैछ। हिजो रातभर सिंहदरबारमा बसेर समितिले तयार गरेको प्रतिवेदन आजको बैठकमा पेश गर्ने निर्णय भएको समिति सदस्य माधव सापकोटाले जानकारी दिए। रातभर छलफल भएर मंगलबार बिहान करिब 4:30 बजे प्रतिवेदनमा समितिका सबै सदस्यले हस्ताक्षर गरेका हुन्। अर्थात् यो प्रतिवेदन सर्वसम्मतिले पास भएको हो। प्रतिवेदन करिब 100 पृष्ठको बनेको छ। चर्को राजनीतिक र प्रशासनिक दबावका कारण म्याद गुज्रिसक्दा पनि प्रतिवेदन तयार हुन सकेको थिएन। छानबिन समितिले 17 साउनमै कुलिङ अफ पिरियडका सम्बन्धमा मानवीय त्रुटिले नभई नियतवश गोलमाल गरिएको निष्कर्ष निकालेको थियो। त्यसमा संलग्न व्यक्ति किटान र कारवाही सिफारिस सम्बन्धी निर्णय गर्ने तयारीमा समिति जुटेकै बेला सत्तारूढ कांग्रेस र एमालेका प्रमुख सचेतक मार्फत राजनीतिक दबाव दिइएको थियो। यसअघि कुलिङ अफ पिरियड विरुद्ध अभियान नै चलाएका मुख्य सचिव एकनारायण अर्याल, संसदका महासचिव पद्मप्रसाद पाण्डे र सरकारका सचिवहरूले समितिको औचित्य र कार्यमाथि नै प्रश्न उठाएका थिए भने बयान प्रमाणीकरणका लागि बोलाउँदा अवज्ञा गरेका थिए। प्रतिनिधि सभाले निजामती सेवा विधेयकमा भएको छलछाम अध्ययन गर्न 21 दिनको समयावधि तोकेर 23 असारमा छानबिन विशेष समिति गठन गरेको थियो। समितिले काम नसकेपछि 7 दिनका लागि म्याद थप गरिएको थियो, जुन आइतबार राति 12 बजे नै सकिएको छ। तर समितिले अघिल्लो दिनकै बैठकको निरन्तरताका रूपमा प्रतिवेदन टुङ्गो लगाउन सोमबार बिहान 7 बजेदेखि नै बैठक गरेको थियो। राति अबेरसम्म बैठक बसेर मंगलबार बिहान मात्रै समितिका सबै सदस्यले प्रतिवेदनमा हस्ताक्षर गरी पारित गरेका छन्। यो प्रतिवेदनले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा नैतिक जिम्मेवार रहेको निष्कर्ष निकालेको छ। संसदीय छानबिन विशेष समितिले उच्च पदस्थ कर्मचारीको हकमा पद अनुकूल आचरण गरेको नदेखिएको प्रतिवेदनमा उल्लेख गरेको छ। उच्च पदस्थ कर्मचारीले पद अनुकूलको आचरण गरेको भए निजामती विधेयकको प्रतिवेदन लेखनमा त्रुटि नहुने समितिको बुझाइ छ। समितिले राज्य व्यवस्था समितिबाट पास भएको प्रतिवेदन प्रतिनिधि सभामा जाँदा समिति सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुराको हस्ताक्षर रहेको भन्दै छानबिन प्रतिवेदनमा नाम किटान गरेको छ। राजनीतिक पदाधिकारी राजनीतिक र नैतिक रूपमा जिम्मेवार हुने बेहोरा उल्लेख गरेर छानबिन प्रतिवेदन पास भएको छ। प्रतिवेदनमा हस्ताक्षर भएकाले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा र समितिका सचिव सुरज कुमार दुराको नाम किटान गरिएको छ, समितिका एक सदस्यले भने। यसैगरी मुख्य सचिव र कर्मचारीहरूको हकमा पदीय आचरण अनुरूप काम नगरेको भनिए पनि प्रतिवेदनमा नाम किटान नगरिएको बताइएको छ। समितिका ती सदस्यले सभापतिको हैसियतले खतिवडाले आफ्नो भूमिका पूरा गर्न नसकेको निष्कर्षसहित प्रतिवेदन तयार भएको जानकारी दिए। उनले भने, कानून अनुसार हस्ताक्षर गर्ने उहाँ खतिवडा हो, उहाँले आफ्नो जिम्मेवारी पूरा गरेको देखिएन भन्ने निष्कर्ष निस्कियो। प्रतिवेदनमा यही उल्लेख छ। कारबाहीको सिफारिस भयो त भन्ने प्रश्नमा उनले थपे, हामीले पनि हाम्रो कार्यदेश भुल्न भएन, त्यही अनुसार राजनीतिक र नैतिक जिम्मेवार हुने भन्ने भाषा लेखिएको छ। उनका अनुसार अन्य कसकसको नाम किटान गर्ने भन्ने विषय अल्पमतमा परेपछि किटान नगरी प्रतिवेदन तयार पारिएको हो। 2080मै संसदमा दर्ता विधेयकमा अवकाश प्राप्त सरकारी सचिव तथा सहसचिवका लागि कुलिङ अफ पिरियड राखिएको थियो, जसअनुसार उनीहरूलाई नेपाल सरकारको स्वीकृति नलिई संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने नियुक्ति बाहेकका पद लिन नपाउने, अन्तर सरकारी निकाय वा अन्तर्राष्ट्रिय विकास साझेदार बाहेकका निकायबाट सञ्चालित आयोजनाका कर्मचारी वा परामर्शदाताका रूपमा काम गर्न नपाउने र अवकाश अगाडिको एक वर्षभित्र बहाल रहेको निकायको कार्यक्षेत्रसँग सम्बन्धित संस्था वा त्यस्तो निकायले नियमन गर्ने संस्थाको कर्मचारी वा परामर्शदाताका रूपमा काम गर्न नपाउने भनिएको थियो। यस विषयमा संसदीय समितिमा छलफल पनि भयो, तर प्रतिनिधि सभाबाट पास गर्ने बेलामा भने विधेयकमा दफा नै थप गर्दै 82(4 राखेर अवकाश भएको कर्मचारीलाई कुलिङ पिरियड लागू नहुने र सरकारी नियुक्ति लिइहाल्न पाउने व्यवस्था राखियो र सरकारको पूर्व स्वीकृति भन्ने शब्द पनि हटाइयो। संघीय निजामती सेवा विधेयकमा राखिएको कुलिङ अफ पिरियड सम्बन्धी प्रावधान नै निष्क्रिय बनाउने गरी बाहेक शब्द घुसाइएको पाइएपछि छानबिनका लागि संसदीय समिति गठन गरिएको थियो। कांग्रेस सहमहामन्त्री समेत रहेका सांसद जीवन परियारको संयोजकत्वमा गठित समितिमा कांग्रेस एमालेबाट 2-2, नेकपा माओवादीबाट 1, रासोपा र राप्रपाबाट 1-1 जना सांसद सदस्य छन्। कांग्रेसबाट परियार संयोजक र सुशीला थिङ, एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य, माओवादीबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की समितिमा सदस्य छन्। यी सदस्यहरूले निजामती विधेयकको प्रतिवेदनमा हस्ताक्षरकर्ता भएका कारणले समिति सभापति खतिवडा र समिति सचिव सुरज कुमार दुरालाई नैतिक रूपमा जिम्मेवार बनाइएको सांसदहरूले बताएका हुन्। यस्तै निजामती विधेयकको प्रतिवेदन पारित गरिसकेपछि मुख्य सचिव एकनारायण अर्यालको नेतृत्वमा प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल मार्फत कुलिङ अफ पिरियडको व्यवस्था हटाउन दबाब दिएको विषयलाई पनि संसदीय छानबिन विशेष समितिले निर्णयमा उल्लेख गरेको सांसदले बताएका छन्। मुख्य सचिव, संघीय मामिला मन्त्रालयका सचिव, कानून मन्त्रालयका सचिव, प्रधानमन्त्री कार्यालयका कानून सचिवहरूले कुलिङ अफ पिरियडको व्यवस्था हटाउन सार्वजनिक रूपमा दबाब दिएको समितिले बोलाउँदा नआएको लगायतका घटनाक्रमले उनीहरूको प्रत्यक्ष संलग्नता नरहे पनि परोक्ष रूपमा कानून निर्माणमा दबाब र प्रभावित पारेको देखिएको कुरा प्रतिवेदनमा लेखिएको छ, ती सांसदले भने। विशेष समितिका अर्का सांसदले कुलिङ अफ पिरियडको प्रावधान खण्डित गर्ने कार्य सामान्य मानवीय त्रुटि नभई नियतवश गरिएको त्रुटि भएको बताए। ती सांसदले भने, मानवीय होइन, नियतवश गरिएको गम्भीर त्रुटि भनेर प्रतिवेदनमा लेखेका छौं। तर समितिले भने कुनै पनि व्यक्तिलाई कारवाहीका लागि सुझाव दिएको छैन। राजनीतिक व्यक्तिलाई राजनीतिक तथा नैतिक जिम्मेवारी बोध गराउने र कर्मचारीलाई कानून सम्मत ढंगले सचेत तुल्याउनु पर्ने समितिको निष्कर्ष र सुझाव रहेको कुरा प्रतिवेदनमा लेखिएको छ। यता संसदीय छानबिन समितिले जिम्मेवार ठहर गरेपछि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा हस्ताक्षर आफूले गरे पनि लेख्ने काम आफ्नो नभएको प्रतिक्रिया दिएका छन्। राज्य व्यवस्था समितिबाट पास संघीय निजामती सेवा विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा जाँदा समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुराको हस्ताक्षर थियो। जुन विधेयक संसदबाट पास गरिँदा जसमा राखिएको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था नै निष्क्रिय हुने गरी बाहेक शब्द थपिएको पाइएको थियो। तर खतिवड़ाले भने संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा आफूले सही गरेको कुरामा कुनै विवाद नरहेको, तर यो लेख्ने काम आफ्नो नभएको बताएका छन्। बरु यसमा पास गर्ने प्रतिनिधि सभा पनि जिम्मेवार हुनुपर्ने जिकिर उनले गरेका छन्। उनले भने सही गरेकै हो, त्यसमा विवादै भएन, तर सहीमा कुलिङ पिरियड राख्नुपर्छ भन्ने स्ट्यान्ड मेरो हो। पारित गर्ने 15 दिनसम्म संसदमै छ, संसदले पनि हेर्नुपर्छ होला नि, जिम्मेवार त संसद पनि छ नि, उनले भने। तर यसमा जसले स्ट्यान्ड लियो त्यो त नहोला, अब के गरी लेखिरहेछन् मलाई थाहा भएन, लेख्ने काम त मेरो होइन नि, खतिवड़ाको भनाइ छ। यता समितिले भने 29 दिनसम्म विभिन्न 37 बैठक बसेर प्रतिवेदनलाई अन्तिम रूप दिएको हो। त्रुटि कसरी हुन्छ, भविष्यमा यस्ता त्रुटि हुन नदिन के गर्ने भन्ने विषयमा विशेषज्ञसँग परामर्श गरेर विशेष समितिले प्रतिवेदन तयार गरेको जनाइएको छ। समितिमा संसदमा विधेयक निर्माणको सन्दर्भमा हुने गरेको यस प्रकारका गतिविधि आगामी दिनमा हुन नदिन कमी कमजोरीलाई सच्याउन सरकारवाला व्यक्ति समेत विभिन्न कोणबाट छलफल भएको छ।